दृश्य हो त्रिभुवन विश्वविद्यालयको 44औं दीक्षान्त समारोहको। ललितपुरको पुल्चोक स्थित इन्जिनियरिङ क्याम्पसको खेल मैदानमा सम्पन्न यो समारोहमा 74,282 छात्र छात्रालाई उपाधि प्रदान गर्ने कार्यक्रम थियो। तर समारोहमा 9,000 छात्र छात्रा मात्र उपस्थित भए। त्रिभुवन विश्वविद्यालयले व्यवस्थित गर्न नसक्दा समारोहप्रति विद्यार्थीहरूको आकर्षण घट्दो छ।
देखिराख्नु भएको छ यति गन्जगोल छ। यो अवस्थामा टाढाको विद्यार्थीहरू कहाँ बस्छ, कहाँ के गर्छ, यो कारणले गर्दाखेरि विद्यार्थीको सङ्ख्या एकदमै घटेको छ। अहिले व्यवस्थित नभएको कारणले नै यो घटिरहेको हो।
करिब 9,000 विद्यार्थी सहभागी भए पनि उनीहरूका लागि बस्ने स्थानको पर्याप्त व्यवस्था गरिएको थिएन। शौचालय र खानेपानी अभावका कारण उपाधि लिन आएका मध्ये कतिपय रित्तो हात फर्केका थिए। घन्टौं लाइन बसेर दुःख पाउनुभन्दा त परीक्षा नियन्त्रण कार्यालयबाटै प्रमाणपत्र लिने उनीहरूको योजना छ।
यही सर्टिफिकेट परीक्षा नियन्त्रण कार्यालयबाट सजिलै थोरै समयमा झिक्न मिल्ने हुनाले धेरै अरू बाँकीहरूले चाहिँ उताबाट नै झिक्ने प्रयास गर्नुहुने हुनाले सबैजना चाहिँ यहाँ सामेल नहुनुभएको होला।
समारोहमा त्रिवीका कुलपति एवं प्रधानमन्त्री केपी ओली, सहकुलपति एवं शिक्षा मन्त्री गिरिराज मणि पोखरेल, उपकुलपति डाक्टर तीर्थ खनिया लगायत थुप्रै पदाधिकारीहरूको उपस्थिति थियो। प्रधानमन्त्री, उपप्रधानमन्त्री लगायतका विशिष्ट व्यक्तिहरूले लामै भाषण पनि गरे। अर्कातिर हातमा उपाधि पाएका विद्यार्थीहरू पनि खुसी थिएनन्। रोजगारीको पर्याप्त अवसर नहुँदा विदेश पलायन हुनुपर्ने बाध्यताले उनीहरूमा नैराश्यता सहजै देख्न सकिन्थ्यो।
मलाई पनि रहर छैन बाहिर बाहिर जाने होइन, यही गर्छु। तर त्यो भनिरहँदा नेपालमा के छ त, के गर्ने त भन्दाखेरि कुनै अवसरहरू त्यस्तो म देख्दिनँ।
हुन त दीक्षान्त समारोहमा उच्च पदस्थ व्यक्तिहरूले शिक्षामा सुधार, रोजगारीको अवसर र विदेश पलायन हुनुपर्ने बाध्यता हटाउने लगायतका प्रतिबद्धता दोहोर्याउन बिर्सेनन्। तर एउटा समारोहलाई व्यवस्थित बनाउन नसक्ने विश्वविद्यालयका पदाधिकारीहरूको प्रतिबद्धताप्रति भने विद्यार्थीहरू सशङ्कित देखिए।